रेवती, के भयो तिमीलाई? किन एक्लै बसेकी? बाहिर खेल्न जाँदिनौ?
होइन मिस, मलाई महिनावारी भएकोले एकदम पेट दुखिरहेको छ। प्याड पनि सबै भिजिसक्यो। म जाँदिनँ खेल्न।
अनि भन्नु पर्दैन त? लाउ म प्याड दिन्छु अनि आराम गरौली। ल आऊ।
मिस, बिहानदेखि प्याड पनि फेरेको छैन।
हो र? यसरी महिनावारी भएको समयमा रगत सोस्न प्रयोग गरिएको कपडा अथवा प्याड लामो समयसम्म प्रयोग गर्नु हुँदैन। 4 देखि 6 घण्टा अथवा पुरै भिज्न अगाडि नै फेरिसक्नुपर्छ। अनि यस्तो बेलामा प्रयोग गरिएको कपडालाई राम्रोसँग साबुन पानीले धोएर घाममा सुकाएर मात्र पुनः प्रयोग गर्न सकिन्छ। यदि सेनिटरी प्याड हो भने जथाभावी फ्याँक्नु हुँदैन, उचित तरिकाले विसर्जन गर्नुपर्छ।
हस् मिस, अनि अरू के के गर्नुपर्छ?
नुहाउने, समय समयमा यौनाङ्ग सफा गर्ने, सफा कपडा लगाउने, समय समयमा पेन्टी र प्याड बदल्ने। रगतले भिजेको प्याडले तिघ्रामा रगडिएमा त्यहाँको छाला पाछिन सक्छ। त्यसै कारण काँस र तिघ्राको भाग सुक्खा राख्नुपर्छ। सुक्खा राख्नको लागि पाउडर लगाउन सकिन्छ। ल तिमी यो प्याड बदलेर यहाँ आराम गर है, म कक्षा कोठा जान्छु। महिनावारी स्वच्छतामा ध्यान दियौँ, संक्रमण हुनबाट बचौँ।